नमस्कार। एउटा व्यक्तिले दिनमा सयौं काम गरिरहेको हुन्छ। ती सयौं काममा संस्कारीपन देखाउन मात्र सक्ने हो भने व्यक्ति स्वतः सफल हुन्छ। बालबालिकालाई नैतिकवान बनाउन सक्ने हो भने समाज असल पथमा लम्किन सम्भव छ। नैतिक, संस्कृत अनि कृषि शिक्षा वर्तमानको आवश्यकता हुनुपर्दछ। मान्छेमा निहित पञ्च ज्ञानेन्द्रियहरूको मात्रै उच्चतम सदुपयोग गर्न सक्ने हो भने आधा जीवन त्यसै सफल हुनेछ। आकाशमा बादलु डम्मै छ, बादलु डम्मै छ, जे मन लाग्यो भन्नेलाई सम्मै छ, नरौ मायालु। लालुपाते नुगेर लाल भयो, नुगेर लाल भयो, आज मेरो जोगीको चाल भयो, नरौ मायालु। फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो, नरौ मायालु। विद्यार्थीलाई संस्कार सिकाउँ है, संस्कार सिकाउँ है, विदेश होइन स्वदेशमै बिकाउँ है, नरौ मायालु। संस्कार सिकाउँ है, संस्कार सिकाउँ है, विदेश होइन स्वदेशमै बिकाउँ है, नरौ मायालु। वनमा सुने चरीको चिरबिर, चरीको चिरबिर, हावा चल्यो बनैमा सिरसिर, नरौ मायालु। वैशाख अनि जेठ साह्रै राम्रो देखिँदैछ हाम्रो गाउँ लेक। रम्न खोज्छु घुम्न खोज्छु सिरिरिरी हावा, जिन्दगी नै प्यारो लाग्छ वर अनि पर यो गाउँको ठिटोमा कान्छ मेरो नाउँ। आउँदै जाँदै गर्नु है सबलाई राम राम। बादलको चुच्चो हेर्छु हिमाल जस्तै लाग्छ, बादलभित्र के के हेर्छु थुप्रै नक्सा देख्छु। कति राम्रो मेरो गाउँ सिरी सिरी हावा, लाग्छ मलाई जिन्दगीमा स्वर्ग यहीँ छ र यो गाउँको ठिटोमा कान्छ मेरो नाउँ। आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। हे निलो आकाश निलै धरती देखिएछ टाढा, कति राम्रो देखिएको निलै यो संसार। हरियाली वन पाखा लाग्छ राम्रो राम्रो, आफ्नो गाउँ जस्तो प्यारो कहीँ नि छैन मलाई यो गाउँको ठिटोमा कान्छ मेरो नाउँ। आउँदै जाँदै गर्नु है सबलाई राम राम।